सबभन्दा राम्रो रङ्गोली हाम्रो हुनुपर्छ, हुन्छ? वाउ, यत्रो ठुलो गोलो!
ज्ञानी हुनु, सबैले भनेको मान्नु भन्छ न। मेरो रङ्गोली हेर्नु सक्नुहुन्छ, यति राम्रो भएको छ। हेलो साथीहरू, happy Diwali and happy Lakshmi Puja. आज चाहिँ लक्ष्मी पूजा, हामी रङ्गोली बनाउन जाँदैछौँ छोरी र म। यसको लागि चाहिँ मैले अलिकति रङ लिएर आएको छु। त्यसपछि अब म यहाँ यो अहिले चाहिँदैन, यता राख न। अब चाहिँ मैले सुरुमा रङ्गोली बनाउनको लागि साथीहरू यहाँ देख्न सक्नुहुन्छ, गोबरले यसरी पहिला मैले के गर्दैछु, लिप्दैछु, घर चोखाउने कि साथीहरू। हाम्रो हिन्दू धर्मशास्त्र अनुसार हामी सनातन हिन्दू धर्मावलम्बी भएको हुनाले जस्तो सुकै कामलाई पनि, जस्तो सुकै काममा पनि गोबरले चाहिँ हामी चाहिँ चोखाउने, शुद्धको काम, शुद्धको काम गर्ने भन्ने चलन छ। त्यसैले अब यसो पहिला मैले यहाँ देख्न सक्नुहुन्छ, गोबरले यसरी मैले तिमीले लिप न।
अझै ठुलो, अझै ठुलो रङ्गोली। मैले लिप्दिनँ, मेरो हातको।
मैले चाहिँ साथीहरू जम्मा यत्रो यतिको गोलो भएपछि चाहिँ अब मेरो रङ्गोली यतिकोमा अटाउँछ जस्तो मलाई लाग्छ। अनि तिमी फेरि अहिले रङ निकालिहाल्यौ?
मलाई मन पर्यो के।
ओहो। राधाले चाहिँ रङ निकालिसकेको छ। म यसो हात यो बाल्टीमा हात धुन्छु।
साथीहरू, मैले चाहिँ रङ अनबक्सिङ गरिसकेँ। वाउ, यत्रो ठुलो गोलो! सुन्छ न, यो छ नि, यो पुरै भरि बनाउनु पर्छ है। गाउँभरिमा सबभन्दा राम्रो रङ्गोली हाम्रो हुनुपर्छ, हुन्छ? र हेर्नुहोस्, यो चाहिँ कलर हो। अनि मम्मीले चाहिँ यहाँ युट्युब जिन्दाबाद भनेर चाहिँ यहाँ रङ्गोली सर्च हान्दै हुनुहुन्छ। खै खै मम्मी, देखाइस्यो त। वाउ, यही बनाऊँ है।
साथीहरू, फाइनली मेरो रङ्गोली तयार भएर पनि यहाँ यसरी लक्ष्मी पूजा भइसकेको छ। मेरो रङ्गोली हेर्नु सक्नुहुन्छ, यति राम्रो भएको छ। म चाहिँ साथीहरू बाहिर मोमबत्ती नपुगेर फेरि अरू मोमबत्ती लिन आएको छु। मोमबत्ती नपुगेर के साथीहरू, मोमबत्ती दुई पत्ता मोमबत्ती थियो यहाँ नदेखेर। अनि हामीले लक्ष्मी पूजा पनि गरिसकेका छौँ। दियो बत्ती बालेर घरि मम्मी भित्रबाट आरती लिएर बाहिर आइसकेको छ। बाहिरबाट आरती भित्र लगेर पूजा गरेर पनि बाहिर आइसकेको छ। यो सुपमा चाहिँ हामीले के राखेका थियौँ, दियोहरू, यति धेरै दियोहरू बनाएर राखेका थियौँ। आधा दियो चाहिँ हामीले यसरी यहाँ लक्ष्मी पूजामा रङ्गोलीको वरिपरि राख्यौँ। अलिकति चाहिँ त्यहाँ घरहरूमा राख्यौँ। घरमा हाम्रो हजुरमाहरू त्यहाँ, मेरो मामा घरको हजुरमुवा पर बसेको छ। अनि अलिकति बचेको दियोहरू चाहिँ भाइ बहिनीहरूले, राधा मल्लहरूले त्यहाँ उसमा कसले हाम्रो यहाँ नजिकै मन्दिर छ कि दुर्गा मन्दिर, दुर्गा मन्दिरमा लगेर बचेको दियोहरू चाहिँ बाल्दैछन् साथीहरू। आज चाहिँ काम गर्दा यति दौडधुप गर्दा मेरो सास चाहिँ स्या स्या फुलेको छ कि म चाहिँ अलिकति राम्रोसँग बोल्न सकेको छैन, किनभने भर्खरै दौडेर आएको थिएँ कि म मन्दिरबाट। यहाँ काम गरेर हाम्रो हजुरबा मुसु मुसु हाँसिराखेको छ म बोलेको देखेर। यो कहाँको एक्लै भैली हो यो? लक्ष्मी पूजा हुने बित्तिकै एक्लै भैली आइसकेको छ त यहाँ। हो एक्लै भैली।
हजुर।
अब टिका लाउने, टिका। जाऊ, सुरुमा चाहिँ राधालाई लगाइदिने टिका सुरुमा। ल जाऊ, जाऊ, जाऊ। राधा पियारी। फराक फराक कति माथि गरेको हो त नि त्यो। ल, लक्ष्मी माताले रक्षा गरून् सबैलाई। लक्ष्मी माताले आशीर्वाद दिउन्। ज्ञानी हुनु, सबैले भनेको मान्नु भन्छ न। ज्यू गर।
खुट्टीमा।
खुट्टीमा ढोक गर्दैनन्। हल्का आशीर्वाद के छोरीलाई। भयो?
मलाई ढोक गर्ने?
ज्यू गर न हजुरमालाई। ए, ठुली भयो। अरू जेसुकै भए पनि यो रङ्गोली चाहिँ दामी भएको छ क्या आज। अब चाहिँ मेरो पालो। साथीहरू, आज लक्ष्मी पूजा पनि गरियो, रङ्गोली पनि देखिहाल्नुभयो, रङ्गोली पनि बनाइयो, लक्ष्मी पूजा पनि गरियो, टिका पनि लगाइयो, आशीर्वाद पनि पाइयो। हाम्रो त आजको लक्ष्मी पूजा एकदमै रमाइलो भयो। तपाईँहरूको चाहिँ कस्तो भयो कमेन्टमा लेख्नुहोला। And thank you for watching. Happy Deepawali and happy Lakshmi Puja. Thank you for watching. Bye bye. See you in next video.